तपाईहरुलाई भन्ने हो भने तपाईको चाहिँ अ आ खा उ जे द भनौँ भने त्यो चाहिँ जान्न पर्यो। मोडिफाइड भएका सबै गरौँ भने चाहिँ 10वटा चाहिँ नयाँ थपिएका छन्। विगतको संविधानमा 21वटा मौलिक हक थिए, अहिले 31वटा भएका छन्। यो कुरा जान्ने हैन। अनि त्यस पछाडि चाहिँ अब आज हामी पढ्छौँ भाग 4, यो संविधानको भाग 4 है। ल ओके, भाग 4 धारा 49 के भन्छ भने मार्गदर्शक को रूपमा रहने, मार्ग निर्देशकको रूपमा अथवा मार्गदर्शकको रूपमा रहने भन्छ है। अब मार्गदर्शकको रूपमा रहने भनौँ भने के चाहिँ मार्गदर्शकको रूपमा रहने हो भनौँ भने अब भाग 4 मेन। अब तपाईहरुले पहिला मैले धारा लेखाएँ, अब चाहिँ बल्ल भागमा के छ अब कुरो गर्छु, किनभने अनि तपाईहरुलाई चाहिँ बुझ्न सजिलो हुन्छ। यो धारा 49 सजिलैसँग आउँछ। यसमा चाहिँ के जान्नुहोस् भने अब भाग 4 भनौँ भने चाहिँ राज्यका निर्देशक सिद्धान्त, राज्यका निर्देशक सिद्धान्त है, निर्देशक सिद्धान्त, नीति तथा दायित्व। यो कुरा चाहिँ भाग 4 मा पढ्नुपर्ने विषय हो। ल हेर्नुहोस् त भाग 4 मा। अब यो भाग 4 कहाँबाट सुरु भयो भनौँ भने धारा 49 देखि 55 सम्मका विषयहरू छन्। यो कुरा जान्न पर्नेछ, धारा 49 देखि 55 सम्म है। ल अब यसमा धारा 49 देखि 55 सम्म तपाईहरुले जान्न पर्यो भने के भन्ने त भन्दाखेरि अब धारा 49 मा पहिलो नम्बरमा मैले के भनिदिएँ, मार्गदर्शक सिद्धान्तका रूपमा रहनेछन् को राज्यका निर्देशक सिद्धान्तहरू है। जुन राज्यका निर्देशक सिद्धान्तहरू छन् ती निर्देशक सिद्धान्तहरू चाहिँ मार्गदर्शकको रूपमा रहनेछन्। तिनीहरूले चाहिँ राज्य चलाउनका लागि गाइड गर्नेछन्, कसरी हाम्रो राज्य चलाउने के गर्ने भन्ने कुरा सबै यी सिद्धान्तहरूले चाहिँ हामीलाई गाइड गर्नेछन् भन्ने विषय धारा 49 को विषय हो है। यो कुरा चाहिँ जान्न पर्यो। अब त्यस पछाडि धारा 49 मा यति कुरो छ, केही पनि छैन, मार्गदर्शक सिद्धान्तका रूपमा रहने। अब त्यस पछाडि बल्ल गएर तपाईँले धारा 50 मा जान पर्यो। धारा 50 भन्यो भने राज्यका निर्देशक सिद्धान्त। अब निर्देशक सिद्धान्त, अब यो राज्यका निर्देशक सिद्धान्त दिएका मध्ये कुन कुन हुन् भन्छ तपाईहरुलाई चाहिँ अब सोध्ने हो भने, अरू यहाँबाट धेरै सोध्ने कुरै छैन। राज्यका निर्देशक सिद्धान्तहरू कुन कुन हुन्छन् भन्छ। अब यस्तो भनौँ भने तपाईहरुले चाहिँ चारवटा यसमा चाहिँ राज्यका चाहिँ निर्देशक सिद्धान्त अथवा उद्देश्य हुनेछन् हैन। जस्तो उदाहरणको लागि क नम्बरमा अथवा पहिलो नम्बरमा चाहिँ राजनीतिक उद्देश्य, राजनीतिक उद्देश्य। यो राजनीतिक उद्देश्य हेर्नुहोस् त, अब तपाईहरुलाई रिटर्नमा हुन्थ्यो भने यो कुरा चाहिँ टक्क जान्नुपर्ने हुन्थ्यो, राजनीतिक उद्देश्यमा के पर्छ हैन। देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानलाई सर्वोपरि राख्दै है, नागरिकको जीवधन अधिकार, स्वायत्तता र स्वशासनको अधिकारका कुरा रक्षा गर्दै मानव अधिकारको हैन। र लास्टमा के भन्छ भने नागरिकहरूले लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ। राज्यको मेन उद्देश्य के हो भने नागरिकहरूलाई कसरी लोकतान्त्रिक अधिकारको उपयोग गर्न दिने हैन। हाम्रो देश भनेको त सङ्घीय लोकतान्त्रिक शासन प्रणालीमा आधारित मुलुक हो। यो मुलुकमा लोकतान्त्रिक अधिकारको उपभोग गर्न कसरी चाहिँ नागरिकलाई दिनुपर्छ भनेर व्यवस्था गरिएको उद्देश्य हो राजनीतिक उद्देश्य है। पोलिटिक्स मार्फत, राजनीति मार्फत चाहिँ नागरिकले कसरी चाहिँ आफ्ना अधिकारहरू, लोकतान्त्रिक अधिकारहरू पाउने भन्ने विषय छ। यति कुरो तपाईहरुले अब यो भित्रको कुरो जिकेका लागि चाहिँ पर्दैन, रिटर्नमा हो भने कम्तीमा एक लाइन चाहिँ जान्नुपर्छ। राजनीतिक उद्देश्यको मेन थिम के हो भनौँ भने तपाईहरुले टिप्न पनि सक्नुहुन्छ है। लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी सङ्घीय शासन प्रणालीको है, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु, सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु है, सुदृढीकरण गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ। सुदृढीकरण गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ अथवा राजनीतिक सिद्धान्त हुनेछ। यो विषय चाहिँ जान्न पर्यो। मेन यसले राजनीतिक उद्देश्यले भन्न खोजेकै कुरो यति हो है। मानवाधिकारको संरक्षण गरेर अथवा चाहिँ विधिको शासन स्थापित गरेर विभिन्न सङ्घीय इकाइहरू, ओके ल, लोकतान्त्रिक अधिकारको म भन्दैछु टिप्नुहोस्, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी, लोकतान्त्रिक अधिकारको उपभोग गर्न पाउने गरी, उपभोग गर्न पाउने गरी सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु, सुदृढीकरण गर्नु, सुदृढीकरण गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ, राजनीतिक उद्देश्य हुनेछ। सुदृढ गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ। सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु, सङ्घीय शासन प्रणालीको सुदृढीकरण गर्नु राज्यको राजनीतिक उद्देश्य हुनेछ। भारी भारी छ, अब अलिकति त भइहाल्छ त, भारी त हो, के गर्नु, यही भारीबाट क्वेसन सोध्छ। ल है, होइन मैले यो चाहिँ तपाईँलाई यहाँ जिकेका लागि होइन, रिटर्नतिर चाहिँ सोधो भने त्यतिखेर काम लाग्छ भनेर भनिदिएको हो। अहिले त केही छैन है, यहाँ त केही छैन, सजिलै छ कुरो कहानी, तर रिटर्नमा भनौँ भने अलिकति गाह्रो हुन सक्छ। ओके ल हेर्नुहोस् है, अब त्यस पछाडि यो राजनीतिक उद्देश्य भयो। अनि अर्को चाहिँ छ सामाजिक सांस्कृतिक उद्देश्य भन्छ। सामाजिक सांस्कृतिक उद्देश्य, ल सामाजिक तथा सांस्कृतिक उद्देश्य है। ओके ल, अब यहाँनिर सामाजिक तथा सांस्कृतिक उद्देश्य के हो त? सामाजिक तथा सांस्कृतिक उद्देश्य भनौँ भने तपाईँहरूले चाहिँ अब यहाँ ध्यान दिने राम्रोसँग। सामाजिक तथा सांस्कृतिक उद्देश्यले अरू केही भन्दैन, समाजमा जुन जुन खालका चाहिँ धर्म, प्रथा, परम्परा, संस्कृति, मूल्य मान्यता यी सबै आधारमा हुने विभेदहरूको अन्त्य गर्न, त्यस पछाडि सभ्य र समतामूलक समाज निर्माण गरेर देशमा राष्ट्रिय एकता सुदृढीकरण गर्नु है, अरू केही होइन। यो सांस्कृतिक उद्देश्य भनौँ भने तपाईँहरूले दिमागमा राख्नु पर्यो कि यो चाहिँ राष्ट्रिय एकता सुदृढीकरण गर्नका लागि हो। राष्ट्रिय एकता सुदृढीकरण गर्नु। ल यही हो तपाईँको सामाजिक तथा सांस्कृतिक उद्देश्य भनौँ भने है। सामाजिक तथा सांस्कृतिक उद्देश्य भनौँ भने तपाईँको के त? राष्ट्रिय एकता सुदृढीकरण गर्नु है। ल भाग 3बाट सिधै 4 अरे। हिजो त्यही भाग 3 को मौलिक हकका बारेमा हिजो हामीले कुरा गरेनौँ। तपाईँहरूलाई लेखाइदिन पर्ने सूत्रसहित मैले सर भनिनँ र। ल ठिक छ, यो सकिएपछि अनि त्यसबाट फेरि त्यही मौलिक हक सिकाइदिन्छु, केही छैन। ल ओके, ल हेर्नुहोस् त, सामाजिक तथा सांस्कृतिक उद्देश्य। यहाँ चाहिँ चारवटा उद्देश्य दिएका मध्ये संविधानमा उल्लेख गरिएका उद्देश्य कुन हुन्? राजनीतिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य। अब बाँकी चाहिँ अब हामी चाहिँ अरू पढ्छौँ। ओके ल ठिक छ, ठिक छ, त्यो लेखाइदिइहाल्छु, केही छैन।
ल ओके, ल अब ग नम्बरमा आर्थिक उद्देश्य। आर्थिक उद्देश्य, आर्थिक उद्देश्य। ल हेर्नुहोस्, अब आर्थिक उद्देश्य भनौँ भने यहाँ सुन्नु है, राम्रोसँग हेर्नु, यो केही गाह्रो त्यो आफैले तपाईँहरूले चाहिँ ठिक्क चाहिँ जान्ने कन्सर्न भएर चाहिँ ठ्याक्क टपिकसँग मात्रै रिलेटेड क्वेसनहरू चाहिँ यहाँ सोध्नुहोस्। ल हेर्नुहोस् त, आर्थिक उद्देश्य। अब यो आर्थिक उद्देश्य भनौँ भने तपाईँहरूले के जान्न पर्यो भने यसले चाहिँ नेपालको अर्थतन्त्रलाई कस्तो बनाउने त है, के भन्छ भने सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गर्दै तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास गर्ने है। तपाईँहरूको दिमागमा के कुरा जान्न पर्यो भने तीव्र आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास, तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास, यो मार्फत है, यो मार्फत अब चाहिँ पहिला यस्तो गर्ने अरे, तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकास गर्ने हैन, यो कुरा एउटा कुरा भन्छ। अनि अर्को के भनौँ भने यहाँबाट चाहिँ प्राप्त प्रतिफलको न्यायोचित वितरण गरेर आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने र नेपालको अर्थतन्त्रलाई स्वतन्त्र, समाजवाद उन्मुख र आत्मनिर्भर अर्थतन्त्र बनाउने। यहाँनिर कुरै यही हो तपाईँहरूको मेन। यसको चाहिँ अर्को योभन्दा पनि यो त तपाईँहरूलाई यसो अलिकति तीव्र आर्थिक वृद्धि र दिगो आर्थिक विकाससँग रिलेटेड छ आर्थिक उद्देश्य भनियो होइन, तर मेन कुरा चाहिँ यसमा तपाईँहरूले के जान्न पर्यो आर्थिक उद्देश्य भनौँ भने त्यो भित्रको कुरा अहिले जिकेका लागि घोक्न पर्दैन, प्रष्ट भन्दैछु होइन, तर बुझ्ने कुरो के भने यहाँनिर स्वतन्त्र, आत्मनिर्भर, स्वतन्त्र, समाजवाद उन्मुख तथा आत्मनिर्भर अर्थतन्त्र, आत्मनिर्भर अर्थतन्त्र विकास गर्ने। यो हो तपाईँको आर्थिक उद्देश्य। नेपालमा आर्थिक उद्देश्य के भनौँ भने आर्थिक उद्देश्यले तीव्र आर्थिक वृद्धि गर्ने हैन, समृद्ध अर्थतन्त्र भनौँ भने पनि त्यही प्रोस्पेरिटी, सबै कुराले पुगेको अर्थतन्त्र है, असमृद्ध भनेको। यहाँनिर चाहिँ स्वतन्त्र, समाजवाद उन्मुख र आत्मनिर्भर तथा समृद्ध अर्थतन्त्रको विकास गर्नु नै आर्थिक उद्देश्य हो। अरू खासै कुरो केही जान्न परेन। तपाईँलाई आर्थिक उद्देश्य कतिमा छ भनौँ भने 50 को ग जान्न पर्यो, सकिएको है। ल ओके, अब त्यस पछाडि चाहिँ आयो घ नम्बरमा अन्तर्राष्ट्रिय उद्देश्य, अन्तर्राष्ट्रिय उद्देश्य। ल यति हो तपाईँलाई यो धारा 50 मा सोध्ने भनेको चारवटा विषय। राजनीतिक उद्देश्य के छ हैन, यो राजनीतिक उद्देश्य, आर्थिक उद्देश्य, सामाजिक सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य भन्छ। यो चारवटा विषयहरू तपाईहरुको धारा 50 मा भएको छ। धारा 50 भाग 4 अन्तर्गतको विषय हो। योभन्दा धेरै यसमा केही छैन कुरो। तपाईलाई क्वेसनै आयो भने के सोध्छ? राज्यका निर्देशक सिद्धान्तहरू देहायको मध्ये कुन कुन हुन्, सकिएको कुरो है। यसमा तपाईले टक्क यति विषयहरू जानिराख्नुहोस्। राजनीतिक उद्देश्य हुने रहेछ राज्यसँग, सामाजिक सांस्कृतिक उद्देश्य हुँदो रहेछ, आर्थिक उद्देश्य हुँदो रहेछ, अन्तर्राष्ट्रिय उद्देश्य हुँदो रहेछ। मैले यसो अब बुझ्नुहुन्छ भनेर थोरै यसको डिस्क्रिप्सन चाहिँ भनिदिएको यसको बारेमा। ल ओके, अब यति भइसकेपछि अब हामी जान्छौँ धारा 51, जहाँबाट तपाईहरुलाई टक्क क्वेसन आउन सक्छ। धारा 51, धारा 51। ल हेर्नुहोस् त, अब यहाँ तपाईको जम्मा यसमा 13वटा नीतिहरू छ। नीति 13वटा नीति छ यसमा जान्नुपर्ने है। सोध्दैन यो भित्रको कुरा, सोध्दैन, जीकेमा सोध्ने ठाउँ नै छैन, रिटर्नमा पछिका कुरा बेग्लै छन्। 13वटा नीति अब यहाँ ध्यान दिने है। अब यहाँ 13वटा नीति कसरी पढ्ने त भनौँ भने तपाईँ एउटा साथीलाई लिएर रारा जानुभएको थियो है, रारा जानुभयो, रारा जाने बित्तिकै त्यहाँ किबीको जुस खानुभयो, त्यो जुसको बाहिर बट्टामा प्राण लेखिएको थियो है, त्यो जुसमा प्राण लेखिएको जुसको बट्टा थियो। हो त्यो बट्टा खाइसकेपछि तपाईँलाई अब निन्द्रा लाग्यो, त्यही भएर छोटो समय न्याप लिनुभयो। यति एउटा कहानी सम्झिनुहोस्, यसबाट सिधै चाहिँ तपाईँले चाहिँ के हुन्छ, यो पढ्न सजिलो हुन्छ। धारा 51 का 13वटा नीति एकछिन म यहाँ लेख्छु अनि सम्झाउँछु है। ल हेर्नुहोस् त, यो 13वटा नीति छ है। अब यहाँ 13वटा नीतिमा तपाईँले के ख्याल गर्नु पर्यो भने, मैले भने मेरो एउटा साथीलाई लिएर म चाहिँ कहाँ गएँ, रारा गएँ। रारा जाने बित्तिकै त्यहाँ किबीको जुस खाइयो। किबी, अब क्रिबी भनेको छ, किबीको जुस सम्झिनुहोस् है। रारा साथीसँग शाहसँग गएको किबी खाइयो। अनि त्यहाँ त्यो साथीको नाम के थियो भने त्यो जुसको बाहिर बोतलमा प्राणा लेखेको थियो। तपाईँले अहिले जुस खानुभयो भने सबै जुसको बाहिर प्राण लेखिएको हुन्छ। हो त्यही प्राण खाइसकेपछि अब मलाई चाहिँ निन्द्रा लाग्यो भने मैले एकछिन न्याप लिन्छु, छोटो न्यापको कुरो गरौँ। यो न्याप है, यो स्रसा भन्ने केटीलाई चाहिँ अथवा स्रसा भन्ने एकजना साथीलाई के भनियो भने तिमी एकछिन चाहिँ जाऊ, म एकैछिन न्याप लिन्छु भनौँ भने, म छोटो समय सुत्छु भनौँ भने टक्क यसरी तपाईँले 13वटा नीतिको नाम जान्नुहुन्छ। तपाईँलाई क्वेसन आउन सक्छ, राज्यको राजनीतिक तथा के अरे राष्ट्रिय तथा सुरक्षा सम्बन्धी नीति कतिमा चाहिँ व्यवस्था गरिएको छ भनौँ भने टक्क यो जान्नु भएको छ भने ओहो रारा शाह क्रिबी प्राणा स्रसा।